Hello guys, welcome to my vlog होइन। अनि यतिखेर चाहिँ म धरान मेगा कलेजमा 12 क्लासमा होटल म्यानेजमेन्ट सब्जेक्ट लिएर पढ्छु होइन गाइज। अनि यतिखेर चाहिँ हाम्रो प्र्याक्टिकल डे थियो अनि हामीले चाहिँ चिकन सुप बनाएको गाइज होइन। अनि यतिखेर चाहिँ हामी ग्यास बाल्दैछौँ गाइज होइन। अनि हाम्रो चाहिँ यो पकाउने ठाउँ पनि ठुलो छ गाइज होइन। अनि हामीले चाहिँ आज चिकन सुप बनाएको होइन गाइज। अनि चिकन सुप बनाउँदाखेरि चाहिँ पानी, मिल्कहरू सबै चाहिने रहेछ। अनि म साथीहरू सबजना मिलेर हाम्रो एउटा ग्रुप थियो चारजनाको। अनि हामी चारजना एउटा ग्रुपमा बनाउँदै थियौँ होइन गाइज। अनि चारजना मिलेर अनि गाइज चिकन चाहिँ सुरुमै फ्राई गरेको थियौँ। चिकन फ्राई गरेर हामीले आधाभन्दा बढी चिकन खाइसकेको छौँ गाइज होइन। अनि हामी सबजना मिलेर बिस्तारै बिस्तारै बनाइरहेको छौँ होइन गाइज। आज कस्तो बन्ने हो, आज हाम्रो यो फर्स्ट प्र्याक्टिकल हो होइन चिकन सुपको चाहिँ। योभन्दा अगाडि चाहिँ हामीले चिकन सुप अहिलेसम्म बनाएको थिएनौँ गाइज। हेर्दै जाउँ कस्तो बन्दो रहेछ भन्ने होइन गाइज। अनि साथीले पनि ओभर मजाले सबै कुरा म्यानेज गर्दै हुनुहुन्छ, मसला तसलाहरू होइन। अनि हाम्रो सरले पनि ओभर प्र्याक्टिकल सरले, हाम्रो सेफ सरले पनि ओभर हामीलाई सिकाइराख्नु भएको छ होइन, यस्तो गर उसो गर भन्दै होइन गाइज। अनि त्यो पछि यतिखेर फाइनल्ली हामीसँग तेल पनि आइसकेको छ। हामीले तेल हालेर अब यतिखेर यसमा यसो के के भुट्नु पर्ने हुन्छ होइन गाइज। अनि मासु चाहिँ हामीले भुटेर आधाभन्दा बढी खाइ पनि सक्यौँ। अनि साथीहरू सबजना हामी प्लानिङ गर्दै बनाइरहेको छौँ होइन गाइज। अब हेर्दैछौँ आजको चिकन सुप कस्तो हुने हो होइन गाइज। हाम्रो दुई दुईवटा सेफले हामीलाई ओभर सपोर्ट गरिराख्नु भएको छ होइन गाइज। अनि धरान मेगा कलेजको चाहिँ प्र्याक्टिकल हल पनि ठुलो छ गाइज होइन। अनि हामी यतिखेर गाइज यो ग्यास चाहिँ फेरि अलिकता बिग्रेको कारणले गर्दाखेरि मैले दुईचोटि बालिसकेँ गाइज। एकैचोटि स्पिडमा बढ्छ कम हुन्छ होइन। अनि यतिखेर चाहिँ हामीहरू टक्क लाएर ओभर मजाले गर्दैछौँ होइन। मलाई आशा छ कि हाम्रो फर्स्ट प्र्याक्टिकल दामी होस् चिकन सुपको भन्ने होइन गाइज। अब सात आठवटा ग्रुप छ, सात आठवटा ग्रुपमा सबभन्दा मिठो हाम्रो होस् होइन, त्यही हिसाबले हामीले गरिरहेको छौँ ओभर सरसफाइ गरेर होइन गाइज। हामीसँग कपडा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले सबै कुरा गाइज होइन टिस्युले पुछ्नु परिरहेको छ होइन गाइज। अनि मलाई चाहिँ सानोदेखि नै कुकिङमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले कुकिङ भन्नाले होटल म्यानेजमेन्ट सब्जेक्ट लिएको होइन गाइज। तपाईँहरू जो कोही पनि होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने चाहिँ होटल म्यानेजमेन्टमा पाँचवटा सब्जेक्ट हुन्छ गाइज। पाँचवटा सब्जेक्टमा मेन सब्जेक्ट भनेको तपाईँलाई टुरिज्म हुन्छ, एउटा होटल म्यानेजमेन्ट हुन्छ, एकाउन्टिङ हुन्छ, नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ, सोसल हुन्छ गाइज होइन। अनि हामीहरू चाहिँ ओभर मजाले, तर होटल म्यानेजमेन्ट लिएर पढ्नुभयो भने चाहिँ ओभर मजा चाहिँ के आउने हो भनेपछि चाहिँ प्र्याक्टिकलको बेला ग्रुपमा सब साथीहरूसँग रमाइलो गरेको चाहिँ ओभर मेमोरी हुन्छ क्या गाइज। अनि हामी चाहिँ सर एकछिन उता जानुभयो भने मासु टक्क हेर्नुहुन्छ गाइज, फ्राई भएको मासु एक एक पिस साथीहरूसँग खाएर अनि टक्क मैले चाहिँ दुई पिस खाएर होइन गाइज, अनि टक्क राखिसकेको छु। सर सेफले हेर्नुभयो भने चाहिँ हामीलाई कराउनुहुन्छ, त्यही भएर हामीले लुकेर लुकेर भए पनि गाइज खाइरहेको छौँ होइन गाइज। सेफ चाहिँ यिनीहरूले मासु सबै सकाउँछ भनेर सेफ चाहिँ हामीलाई छोडेर गइ नै राख्नु भएको छैन, हामीतिर नै हेरेको हेरै हुनुहुन्छ होइन गाइज। अनि गाइज हामी चाहिँ यस्तै हो होइन। अनि सेफले चाहिँ मासु तिमीहरूलाई कम परेछ भन्दै हामीलाई चाहिँ फेरि मासु दिएर फेरि भुट्न लाउनु भयो होइन गाइज। यतिखेर चाहिँ ओभर हाँस उठ्यो हामीलाई, तर पनि हामीले नहाँसिकन होइन सेफको अगाडि चाहिँ ओभर मजाले गऱ्यौँ। अनि त्यो पछि गाइज फेरि मासु फ्राई गर्दैछौँ होइन गाइज। अनि सेफले हामीलाई मासु थपिदिनु भयो, मासु तिमीहरूलाई कम पऱ्यो भन्दै। अनि गाइज हामी चाहिँ चिकन सुपमा हालेर टक्क मासु खानुको लागि रेडी गर्दैछौँ गाइज। अनि यहाँ म चाहिँ मासु भुट्दैछु, अनि एउटा साथी चाहिँ सुप रेडी गर्दैछ गाइज। अनि हामी चाहिँ मासु खाएको सेफले हेर्नुभयो, त्यही भएर हामी हाँस्दैछौँ दुईजना गफ गर्दै होइन गाइज। अनि मासु खाँदै यस्तो कुकिङमा काम गर्दाखेरि चाहिँ के एउटा मजा आउँछ भन्दाखेरि चाहिँ गाइज खानेकुरा चाहिँ टन्नै पाइन्छ क्या गाइज। आफूले टेस्ट गर्दै भए पनि, चाख्दै भए पनि, काम गर्दै गर्दै होइन गाइज, पेट त्यत्तिकै नै अघाउँछ होइन गाइज। अनि त्यही भएर चाहिँ गाइज मलाई होटल म्यानेजमेन्ट पनि ओभर मनपर्ने सब्जेक्ट हो। अनि गाइज यसमा चाहिँ गरेको गरेँ गर्मीमा। अनि गाइज हाम्रो कलेजको यो किचन ठुलो भएको कारणले गर्दाखेरि चाहिँ गाइज होइन हामी चाहिँ ओभर होइन गाइज ओभर मजाले ओभर।
गर्मी फिल नगरिकन मजाले काम गर्दैछौँ होइन गाइज। अनि फाइनली चिकन हाम्रो फ्राई भइसक्यो। अनि गाइज, मैले चाहिँ सुप रेडी गर्दैछु होइन। सुप चाहिँ आज ओभर टेस्टी नै हुने पऱ्यो भनेर सोच्दैछु गाइज मैले चाहिँ। अब हेर्दैछौँ के हुन्छ भनेर होइन गाइज अगाडिको भिडियोमा। अनि मलाई आशा छ कि आज हाम्रो सबभन्दा मिठो हुनेछ गाइज। अनि गाइज, हामीले धेरै प्र्याक्टिकल पनि गरिसक्यौँ, धेरै कुरा यहाँ बनाइ पनि सक्यौँ होइन गाइज। अनि गाइज, फाइनली मैले चाहिँ क्याप लाएर होइन गाइज, अनि फेरि अब चाहिँ क्याप लाएर मजाले नै गर्नु पऱ्यो भनेर, तपाईँलाई देखाउनु पऱ्यो भनेर ओरिजिनल सेफ भएर ओभर दामी लुक्समा होइन गाइज, ओभर मजाले चलाउँदैछु गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, मेरो सुप चाहिँ कति बाक्लो भएको छ होइन गाइज। अनि तपाईँहरूले हेर्दा हेर्दा पनि खाम खाम जस्तै लाग्यो होला गाइज। चिकन सुप बनाउनु चाहिँ मलाई आउँछ। तपाईँहरू कोही कोहीलाई यस्तो बनाएर खानु मन छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ कसरी बनाउनु पर्ने भनेर गाइज। अनि हाम्रो चाहिँ अब फाइनल यसमा आइसक्यौँ, स्टेजमा आइसक्यौँ गाइज होइन। हाम्रो एभ्रिथिङ रेडी भइसक्यो होइन गाइज। अनि हामीले चाहिँ एकलट अब टक्क सफा गरेर चाहिँ गाइज, अनि यो पाक्नको लागि यो 100% रेडी भइसक्यो गाइज होइन। अनि यतिखेर चाहिँ हामी टक्क लाएर अब प्लेटमा निकाल्दैछौँ होइन गाइज। अनि गाइज, प्लेटमा निकालेर अनि पहिला सेफलाई दिएर अनि हामीले टेस्ट गर्नेछौँ गाइज। हामी चाहिँ चारजना ग्रुपमा भएको कारणले गर्दाखेरि चाहिँ हामी चारवटामा मात्रै हाल्छौँ होइन गाइज। एकजना साथी चाहिँ एकछिन बाहिर जानुभएको रहेछ, अनि त्यही भएर हामीले तिनवटामा मात्रै हाल्नेछौँ गाइज होइन। अनि गाइज, तिनवटा बटुका सुप खाने पनि दामी दामी नै रहेछ होइन। अनि मैले चाहिँ सबैको प्लेटमा सुप हाल्दैछु गाइज। म चाहिँ लेफ्ट ह्यान्डले युज गर्छु गाइज, किन भन्दाखेरि चाहिँ म लेफ्ट ह्यान्डले सबै कुरामा युज गर्छु होइन गाइज। अनि त्यही भएर म चाहिँ लेफ्ट ह्यान्डलाई धेरै नै प्रयोग गर्नेछु गाइज होइन। अनि मैले लेफ्ट ह्यान्डले पकाएको तपाईँहरू खान नबिर्सिनुहोस् होला गाइज। कसम, यति मध्येमा सबभन्दा टेस्टी चाहिँ हाम्रो नै होला क्या। अनि यो चिकन हो गाइज होइन। अनि यसमा चाहिँ सुप हालेर अब टक्क चिकन लाएर अनि ल्याम ल्याम खानुपर्ने हुन्छ गाइज होइन। अनि मलाई आशा छ कि मेरो साथीहरू सबैले मिठो भएको छ भनिदियोस् होइन गाइज। त्यति सुनेपछि आफूलाई पनि प्राउड फिल हुन्छ कि मैले गाइज, मैले त चिकन सुप बनाउन सिकेछु भन्ने फिल हुन्छ होइन। सबको ध्यान चाहिँ त्यो चिकनमा मात्रै छ क्या, चिकनमा मात्रै छ। अनि लास्टमा मैले धनियाँ पत्ता हाल्न बिर्सेछु गाइज। अनि धनियाँ पत्तालाई एकचोटि धोएर अनि सबको प्लेटमा म हल्का हल्का छरेर अनि हामी चाहिँ अब लगभग लगभग हाम्रो रेडी सबै कुरा भइसकेको छ गाइज। अनि धनियाँ पत्तालाई अब म टक्क चकबोर्डमा राखेर टक्क न्यापले मसिनो मसिनो बनाएर होइन। अनि मेरो साथीले चाहिँ डिजाइन गर्दै हुन्छ प्लेटमा होइन। हामीलाई चाहिँ डिजाइन गर्न पनि सिकाउनुहुन्छ, किन भन्दाखेरि चाहिँ हामीले अब सबै कुरा युज गर्नुपर्ने हुन्छ, दिँदाखेरि यसरी दिनुपर्छ, यसरी यो गर्नुपर्छ भनेर होइन गाइज। अनि फाइनल्ली मैले चाहिँ यो धनियाँ पत्ता काटेर अनि चक्कु नेप चाहिँ तल राखेर अनि मैले सबैको प्लेटमा हल्का हल्का धनियाँ पत्ता छिटिदिँदैछु। धनियाँ पत्ता छिट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाइज, हल्का टेस्ट पनि बढ्छ। अनि केही कुरा हल्का यसो यो भएको छ भने पनि गनाउने सनाउने हुँदैन होइन। धनियाँ पत्ताको टेस्ट ओभर राम्रो हुन्छ। अनि यो चाहिँ फाइनली सस हो होइन। सबको प्लेटमा सस हालेर हामीले चाहिँ डिजाइन सिजाइन गर्दैछौँ। अनि तपाईँहरूलाई अब म टेस्ट गरेर भन्नेछु गाइज कस्तो हुन्छ भनेर होइन गाइज। मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला होइन। अनि यतिखेर चाहिँ अब लगभग लगभग हाम्रो सबै कुरा रेडी भएर गर्मी पनि त्यस्तै डेन्जर थियो होइन। सब साथीहरू चाहिँ खालि मासुमा मात्रै फोकस छ क्या, फ्राई मासुमा टक्क टिपो खायो एउटा होइन, ओभर रमाइलो हुन्छ यार कसम। तपाईँहरू प्लिज गाइज होटल म्यानेजमेन्ट लिएर पढ्नुहोस् होला। अनि हामीले रेडी गरेको तपाईँहरूलाई देखाउने छु। हेर्नु गाइज, हामीले यस्तो बनायौँ होइन, टक्क लाएर यो चाहिँ रेड सस भयो होइन, यो चाहिँ व्हाइट सस भयो। अनि यो चाहिँ अब टक्क लाएर यो मेरो साथीले बनाएर रेडी राखिसक्नुभयो। Bye bye guys.